र उहाँलाई म यति राम्रो गिफ्ट दिनुभएकोमा धेरै धेरै म बधाई दिन चाहन्छु र तपाईँको राम्रो गुणहरू मलाई सर्दै जाओस्। म त्यो पनि
आध्यात्मिकताभन्दा बलियो खाली पेट हुन्छ। खाली पेटले आध्यात्मिकता, धर्म, कानुन केही पनि मान्दैन। खाली पेटलाई शान्त पार्ने एउटै छ, दाल भात तरकारी।
तर एउटा कुरा म अहिले नै क्लियर गरिदिउँ है हरिबा, के भन्दाखेरि चाहिँ अब म वान टाइम क्लियर गर्न चाहन्छु ताकि अरू दिन चाहिँ त्यो प्रश्नको जवाब म चाहिँ दिनेवाला छैन होइन। एट the same time यो दुईवटा सोलो फिल्म खेल्न पाए सम्पूर्ण क्रेडिट पाउँथेँ कि।
आदरणीय मिडिया कर्मी साथीहरू, पत्रकार साथीहरू, भाइ बहिनीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकारहरू, प्राविधिक साथीहरू सबैलाई मेरो धेरै धेरै आभार, नमस्कार, धन्यवाद। र आज हामीले दाल भात तरकारी चलचित्रको लागि हामी अगाडि बढ्दैछौँ र यसमा सबै हाम्रो टिमले चाहिँ राम्रो काम गर्नुहुनेछ पक्कै। सुदन केसी यसको चलचित्रको निर्देशक हुनुहुन्छ र यहाँ आज यहाँ तपाईँहरू जति उपस्थित हुनुभयो र सबैले मलाई आशीर्वाद पनि दिनुभएको छ। किनभनेदेखि यो मेरो बर्थडेको उपलक्ष्यमा पारिएको होइन, यो संजोगले आजै भएको हो। किरण केसीज्यूले चाहिँ ज्योतिषलाई देखाउँदाखेरि उहाँले चाहिँ आजकै दिनमा गर्नु शुभ साइत राम्रो हुन्छ भन्नुभएको हुनाले र आजको दिन छानिएको हो र म संजोगले मेरो बर्थडे पनि परेको हो। र मैले सबै मेरो आदरणीय मेरो सिनियर कलाकारहरू, सिनियरमा त बसन्त दिदी र मदन दाई मात्रै हुनुहुन्छ होला सायद, म उहाँहरूसँग आशीर्वाद लिन चाहन्छु र सबै शुभेच्छुक भाइ बहिनीहरूसँग म उहाँहरूको पनि आशीर्वाद लिन चाहन्छु। उहाँहरूको यङ स्पिरिट मलाई सरोस् र यत्रो ठुलो मलाई उपहार दिनुभएको भगवान् बुद्ध हाम्रो नेपालमा जन्मिनु भएको र यसले नै नेपाललाई चिनाएको छ। यति राम्रो गिफ्ट मलाई दिनुभएको मेरो अत्यन्त प्यारो भाइ सन्दीप छेत्री, जो नेपालको अहिले एउटा हास्य व्यङ्ग्यको एउटा नक्षत्रै हुनुहुन्छ, उहाँले धेरै नै ठुलो अहिले चाहिँ सराहनीय कामहरू गर्नुभएको छ र पछिल्लो समयमा उहाँले अभिनय गर्नुभएको चलचित्र पनि उत्कृष्ट चलचित्र बन्न सकेको छ र उहाँलाई म यति राम्रो गिफ्ट दिनुभएकोमा धेरै धेरै म बधाई दिन चाहन्छु र तपाईँको राम्रो गुणहरू मलाई सर्दै जाओस्, म त्यो पनि लिन चाहन्छु। र सन्तोष पन्त जो हाम्रो हामी समकालीन हुन् र उहाँ पनि हाम्रो चलचित्रमा एउटा विशेष भूमिकामा उहाँले स्वीकार गर्नुभएको छ, त्यसको लागि पनि म उहाँलाई पनि आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
अब आफ्नो केही अभिव्यक्ति श्रद्धेय दाजु मदन दाईबाट पनि केही शब्द। बा आउनुभयो हाम्रो सम्बन्धित बसबाट बा।
सबभन्दा पहिले मेरो परम मित्र हरिवंश आचार्यको बर्थडेको उपलक्ष्यमा हरिवंशलाई शुभकामना दिन चाहन्छु। दाल भात तरकारीको मुहुर्त भएको छ। कानुनभन्दा माथि धर्म हुन्छ, धर्मभन्दा माथि आध्यात्मिकता हुन्छ, आध्यात्मिकताभन्दा पनि माथि खाली पेट, आध्यात्मिकताभन्दा बलियो खाली पेट हुन्छ। खाली पेटले आध्यात्मिकता, धर्म, कानुन केही पनि मान्दैन। खाली पेटलाई शान्त पार्ने एउटै छ, दाल भात तरकारी।
वाह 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 वाह,
त्यही दाल भात तरकारीको कारणले गरेर आज हजारौँ लाखौँ मान्छेहरू विदेशिएका छन्, अरबमा दुःख पाउनु गएका छन्, मलेसियामा दुःख पाउनु गएका छन्, अमेरिका बेलायत सबैतिर धाइरहेका छन्। यो दाल भात तरकारीको त्यति महत्त्व हुने भएको हुनाले यो केही विषयमा कथा तयार भएको छ दाल भात तरकारीको नाम दिएर। यसले राम्रै गर्छ भन्ने मलाई लाग्छ। दर्शकहरूले 17 गतेलाई मन पराइदिएकोमा फेरि पनि 17 गते दर्शकलाई धन्यवाद दिँदै दाल भात तरकारीलाई फेरि शुभकामना दिन चाहन्छु। दर्शकहरूले मन पराइदियोस् भन्ने आह्वान गर्नु, प्रार्थना गर्न चाहन्छु। भगवान्ले साथ दिनेछ। सबै मिडियाकर्मीलाई धन्यवाद।
अब श्रद्धेय दाजु सन्तोष पन्त दाईबाट पनि केही एउटा आशीर्वाद, शुभ आशीर्वाद शब्दहरू।
सबभन्दा पहिला होइन, यही ठिक छ नि। मिडियाका दाजुभाइहरू, दिदीबहिनी हुनुहुन्छ कि देखाएको छैन?
हुन्छ,
हुनुहुन्छ, ठिकै छ। आज सबभन्दा पहिला त हाम्रो हरिलाई चाहिँ धेरै धेरै बधाई, अहिले नै दिइसकेका दिनु त केही छैन, माया प्रेम दिइसक्यो, त्योभन्दा ठुलो त अरू केही छैन।
हिजो आज कुरा दिनुभएको छ नि।
धेरै पछि आएर त्यो हाम्रो सबै हर दाई, मन दाई, राजाराम, वसु दिदी, नयाँ भाइहरू सबैसँग मिलेर चाहिँ अब यो फिल्ममा नयाँ काम गर्न पाउँदा चाहिँ साह्रै खुसी लाग्छ। र किरणको छोराले डाइरेक्सन गर्ने होइन, छोराको डाइरेक्सनमा काम गर्नु धेरै खुसी लाग्यो, उसलाई धेरै धेरै बधाई छ र उसको सफलता कामना गर्छु।
मैले राजाराम दाइले नमस्ते गर्नु बिर्सेछु है, राजाराम दाइले नमस्ते गर्नु बिर्सेछु है, दाइ हो नि किरण दाइले पनि है। मैले वर्ष दिदीलाई मदन दाइलाई मात्रै भनेको थिएँ, वास्तवमा हिसाब गर्दाखेरि तिमीहरू पनि मेरो दाइ नै हो।
ए हामी 7 महिना दिएको छौँ। ल अब अर्को श्रद्धेय हाम्रो यस फिल्मका सङ्गीत दर्शक, सङ्गीत सम्राट, सङ्गीतका बादशाह, अब के भन्ने, यो नामले पुग्दैन।
नमस्ते
र हाम्रो फिल्ममा तिनटै गाना श्रद्धेय दाजु शम्भुजीत बास्कोटाबाट सङ्गीत हालिदिनु भएको छ। उहाँबाट पनि केही आशीर्वाद वचनहरू पाउँ।
अलिअलि ठुलो बोलौँ, ठुलो केही सुनिएन यहाँ।
सर्वप्रथम त सबैलाई नमस्कार अनि हरिबा हजुरलाई ह्याप्पी बर्थडे फेरि पनि। मैले 17 गतेको नै डे वानदेखि भनेको थिएँ, यो टिमसँग काम गर्न पाउनु भनेको ठुलो कुरा हो र एकदमै भाग्यको कुरा हो। सो फेरि पनि त्यही कुरा दोहोरियो। मैले त अहिले पनि भनिरहेको छु, म एकदमै लकी छु यो टिमसँग टिमअप हुनलाई। पहिला पनि त्यही भनेको थिएँ र अहिले पनि त्यही भन्दैछु। त्यही हो, पहिला जे शत्रु गते भए चिचाउँथेँ, अब आजको दिनदेखि जे दाल भात तरकारी भन्ने।
ओके आँचलजी, तपाईँ लास्टमा आएर एसोसिएट
भाइ,
अब पुष्पहरूलाई पनि एउटा केही एउटा आशीर्वाद त आउने।
हुनुभयो, यसमा के भन्नुहुन्छ तपाईँ? किरण दाई, आँचलजीलाई मैले केही क्वेसन सोधेको छु, त्यसको भनिदिनु न उत्तर।
पुष्प भाइ, पुष्प
बाबा एकचोटि
नमस्ते सम्पूर्ण मिडियाहरूमा।
ए ल
आज
ठुलो भोइस।
ह्याप्पी बर्थडे अनि धेरै धेरै शुभकामना मिलोस्, धेरै धेरै आशीर्वाद मिलोस्। आजबाट हाम्रो जय दाल भात तरकारी सबैको मुख मुखमा झुन्डियोस् र वैशाख 13 गते हामीले राम्रो चलचित्र दिन सकौँ र सम्पूर्ण दर्शकहरूलाई इन्टरटेन गराउन सकौँ।
आँचललाई नछोडिकन।
Thank you so much.
आँचलजी केही भनिदिनुहोस् न।
अब भन्ने चाहिँ म सोध्छु,
आँचलजी के मुखबाट?
छोडेर तपाईँ कसरी आउनु? यो होइन त, ए अर्को
होइन सर, त्यस्तो सोध्न खोजे होइन।
अहिले थप्दिन्छु।
त्यही त मेरो क्वेसनै थिएन, किरण दाइले सोधिदिनु भयो, दिनु नि त आन्सर अब।
ल यही
त्यही हो। अब को आउट को इन भन्नुभन्दा नि मेरो व्यक्तिगत कुरा चाहिँ म भन्न चाहन्छु। मैले हाम्रो तर एउटा कुरा म अहिले नै क्लियर गरिदिउँ है हरिबा, के भन्दाखेरि सम्पूर्ण टिमकै अगाडि जे पनि जुन हल्लाहरू आयो बिचमा होइन, त्यो चाहिँ अब म वान टाइम क्लियर गर्न चाहन्छु ताकि अरू दिन चाहिँ त्यो प्रश्नको जवाफ म चाहिँ दिनेवाला छैन होइन, र त्यो दिनु स्वाभाविक उचित पनि हुँदैन, एभ्री टाइम एउटै कुरा होइन। सो आजै वान टाइम क्लियर के गरिदिन्छु भने, हो मैले भनेको थिएँ मलाई दुई तिनवटा सोलो फिल्म खेल्नु छ र त्यो हरेक कलाकारको इच्छा हो होइन त किरण अङ्कल, तर त्यो भन्दैमा म मल्टी स्टारसँग कामै गर्दिनँ भनेर भनेको छैन होइन।
सही कुरा, सही कुरा।
त्यो कुरालाई चाहिँ हामी बेसी प्राथमिकता नदिउँ। केमा प्राथमिकता दिउँ भन्दाखेरि मैले डे वानदेखि चाहिँ 17 गते खेल्नु मेरो भाग्यको कुरा हो नै भनेको छु र अहिले पनि त्यही भन्दैछु।
वाह वाह वाह,
उहाँहरूसँग काम गर्नु यहाँको लेभलको मान्छेको लागि चाहिँ एकदम ठुलो कुरा हो, अहिले पनि त्यही भन्दैछु। तर बिचमा मैले के भनेको थिएँ भने 17 गते खेलेर मलाई धेरै फाइदा भएको छ, देश विदेशमा आँचल शर्मा भनेर 17 गतेले धेरै चिनाएको छ। तर एट the same time यो एक दुईवटा सोलो फिल्म खेल्न पाए सम्पूर्ण क्रेडिट पाउँथेँ कि भनेर त्यो आर्टिस्टको इच्छा हो र त्यो मात्र जनाएको थिएँ। तर धेरैले गलत तरिकाले बुझिदिनु भयो, कमै बुझ्ने, मैले जे भने त्यति मात्र बुझेर लेखिदिनुहोस् भन्न चाहन्छु, हजुरलाई आग्रह गर्छु। त्योभन्दा बेसी जोड चाहिँ नदिनुहोस् भन्न चाहन्छु, त्यही नै हो। अनि बाँकी अरू को इन को आउट भन्दा पनि मैले मेरो क्यारेक्टर सुने र यो टिमसँग काम गर्दा चाहिँ मलाई प्लस नै हुन्छ, घाटा हुँदैन। सो प्लस नै भएको भएर why not भन्ने कुराहरू।
ओके धन्यवाद।
Thank you, thank you सबैलाई।
जय होस्। ल
किरण केसीको दाल भात तरकारी प्रस्तुति मदन कृष्णजी हरिवंश आचार्यजीको र निर्देशक चाहिँ सुदन
आइरहेको छु
दाइ दुईजना बोल्न आँचल र पुष्पलाई पनि है।
केसीको। यो फिल्ममा यसरी मैले चाहिँ मौका पाउनु, चान्स पाउनु मेरो ठुलो अहोभाग्य लागेको छ। दाल भात तरकारी भन्ने एउटा यस्तो चिज हो कि विश्वमा जहाँसुकै घुमेर 84 व्यञ्जन खाए पनि दाल भात तरकारीको तलतल कहिले पनि मेटिँदैन। त्यसकारण हामी नेपालीलाई मात्र नभएर विदेशीलाई पनि यो दाल भात तरकारीको हामीले बानी लगाउनुपर्छ र दाल भात तरकारी कति हाइजेनिक
हल्का राख न
अङ्ग्रेजीमा नि भन्ने भयो।
यो नभई बाँच्न सक्दैन र विदेशीका दाजुभाइ पनि दाल भातकै समस्या ल्याउनु मदनजीले भन्नुभयो। त्यसकारण मैले चाहिँ आज गणेश भगवान् मङ्गलबारको दिनमा यत्रो शुभ कार्य भगवान्को अगाडि मैले प्रार्थना गरेको छु। यो दाल भात तरकारी सुपर डुपर भएर जाओस्, विश्व प्रख्यात होस् र छठ पर्वमा हाम्रो सम्पूर्ण मधेसमा बसेको दाजुभाइले पनि यो चलचित्रलाई एकदम मन पराइदिनु भन्दै हाम्रो सम्पूर्ण मिडियाकर्मी बाबुहरू यसरी बिहानदेखि आएर यसरी क्यामेरा तेर्साउनु भएको छ। तपाईँहरू सबैलाई शुभकामना। यो फिल्म हिट भएर जानु, तपाईँहरू नै हिट हो, हामी नै हिट हो।
क्यामेरा तेर्छ न फिल्ममा क्यामेरा तेर्छ गुरुबचनले तिमीहरू चाहिँ के त्यसरी कुरा।
र मैले चाहिँ यहाँहरू सबैलाई धन्यवाद दिन्छु। मदनजी
हरिवंश दाइलाई बिर्सिनु भयो तपाईँले।
किरण केसी बाबु, मेरो दाल भात बाबु,
दिदीले छठ पर्वको शुभकामना।
धन्यवाद।
अब धन्यवाद दिदी।
अनि यति भन्दै शुभकामना दिँदै बिदा लिन चाहन्छु। धन्यवाद।
ट्यालेन्टै देखेर हरिले नै प्रस्ताव गरेको, ल तिमी म संसारबाट बन्ने एउटा फिल्ममा डाइरेक्सन गर भनेर उसको दुई तिनवटा फिल्ममा उसको काम, उसको टेक्निकल कुराहरू देखेर नै हरिबाट अफर आएको कुरा हो। मेरो छोरोले मलाई जहाँसम्म लाग्छ उसले अनुभवी पनि छ, धेरैवटा फिल्म, विदेशी फिल्म, हलिउडको फिल्महरू, इन्डियन फिल्महरू ल नेपालका पनि धेरै एउटा 8-10वटा फिल्ममा ग्रास लेभलबाटै उसले काम सिकेर आएको छ। अलिकति टेक्निकलमा अझ बढी म खुलेर भन्छु, टेक्निकलमा अझ बढी ऊ रिच छ, किनकि मलाई सामानहरू मगाएको अहिले हामीले जुन क्यामेराले खिचिरहेको छौँ, जुन लेन्सहरू उसले स्पेसल अमेरिकाबाट हाम्रो मल्टिम्याक्सबाट स्पेसल मलाई यो लेन्स चाहिन्छ, यो लेन्स चाहिन्छ, यो लेन्स चाहिन्छ भनेर उसले मगाएको छ। त्यो कारणले पनि अलिकति बढी यो विषयमा ऊ अलिकति दखल छ भन्ने मलाई विश्वास छ। अब डाइरेक्टर सुदन केसीबाट, दाल तरकारी डाइरेक्टर सुदन केसीबाट पनि आफ्नो केही अभिव्यक्तिहरू पनि जानु।
सबैलाई नमन, सबै आइदिनु भयो, thank you. कलाकार, प्राविधिकहरू, मिडियाकर्मीहरू। अब आजबाट हामी मुहुर्त गऱ्यौँ र पर्सि 1 गतेबाट हामी छायाङ्कनमा जाँदैछौँ। त्यसपछि अब सबैको मलाई 17 गतेमै असिस्ट भएर काम गर्दाखेरि सबैलाई चिनाएको छु एज अ तपाईँको कलाकार, टेक्निसियनहरू सबै। अब उहाँहरूले त्यही साथ दिनुहुन्छ भन्ने अपेक्षाका साथ।
दिमागमा सधैँ यस्तै नयाँ नयाँ क्रिएसन आइराखोस्। कि आज छठको दिन मङ्गलबार गणेशको मन्दिरमा यसरी एउटा मैले शुभेच्छा प्रकट गरेको छु, त्यो लागू होस्। र अब यो दाल भात तरकारी चलचित्रमा हुन त महले निर्माण गरेपछि महमा म छुट्टी त कुरो आउँदैन है, त्यसमा हुन्छै हुन्छु। उहाँहरूले यसै सम्झिनुहुन्छ, जेमा पनि मलाई बोलाउनुहुन्छ, राख्नुहुन्छ, रोल दिनुहुन्छ, राम्रो रोल दिनुहुन्छ फेरि राम्रो।
रानो रानो
त्यसले गर्दा 17 गते जसरी हिट भयो यसमा तपाईँहरूको धेरै ठुलो हात छ।
मौरीको
तपाईँहरूले यति प्रचार प्रसार गरिदिनु भएको छ। अब यो दाल भात तरकारीलाई पनि तपाईँहरूले अवश्य माया गर्नुहुन्छ। र अघि एकजना पत्रकार मित्रले सोध्नु भएको थियो अब यसपछि कार्यक्रम के भन्नुभएको थियो। अब यसपछिका अरू जेसुकै कार्यक्रम भए पनि अब गएर खाने भनेको दाल भात तरकारी नै हो।
तरकारी।
त्यसैले अब सबैले हामीले आफ्नो भुँडी सम्झेर भनौँ, जय दाल भात तरकारी।